साथीहरू, माल झरिसकेको छ।
मेरो झर्न बाँकी छ, एकछिन। आजको भिडियोमा यस्ता यस्ता फन्नी अनि डबल मिनिङ कमेन्ट छन् कि पहिलो कमेन्ट सुन्ने बित्तिकै भन्नुहुन्छ। त्यसैले अन्तिमसम्म हेर्न नभुल्नु होला है त। Let's go. यो दिदीको समस्या फेरि अलगै लेभलको छ। पहिला भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
हेर्नु साथीहरू, मेरो बुढोले यस्तो कुर्ती अर्डर गरेको रे। यस्तो अनलाइन अर्डर हेर्नु त, हेर्नु।
अब बुढाबुढी मिलेर लगाउनु। कुर्ता अनलाइन, बुढा अफलाइन, कहाँबाट मिल्छ त?
असम्भव।
बुढो पनि अनलाइनको जस्तो हुनुपर्छ है, लुगा मात्र भएर हुन्न।
के चित्त बुझ्ने भनिस् नि।
हेर्नु साथीहरू, मेरो बुढोले यस्तो कुर्ती अर्डर गरेको रे। यस्तो
कुर्ता अर्डर गर्न छोडेर कुर्ती अर्डर गरेपछि आउने यस्तै हो त। 19-20 को मात्र फरक छ।
19-20 का फरक है, 19-20 का फरक है, 19-20 का फरक है।
कस्ती राम्री देखे कि रारी।
ल रारी, म यस्तो गर्छु, मेरो खिचाइ त।
कुर्ता पो हो, मैले त हजुरले बुढा नै अनलाइन अर्डर गरे जस्तो लाग्यो।
गर्न चाहिँ के खोजेको तिमीहरूले भन त।
हारीबाट के ल्यायो ट्याक्सीले, के ल्यायो ट्याक्सीले, बाटो छेको बहिनीको म्याक्सीले, माया पानीको पात।
यस्तो पो रहेछ ब्युटिफुल केटी पाउने तरिका त।
केटाले जागिर गर्नुभयो पाउनुभयो भने ब्युटिफुल केटी पाउनुहुन्छ, अनि केटीले जागिर पाउनुभयो भने ब्युटिफुल केटा पाउनुहुन्छ।
नाटकै हो।
के बुझ्नुभयो? अहिलेको मेहनत तपाईको भविष्य तय गर्छ।
अच्छा।
भर्जिन केटी पाउनलाई के गर्नुपर्छ दाजै?
गजब टुपीबाज आदमी।
तपाईको बुढीको पिक पठाउनु त, हेरौँ कति ब्युटिफुल रहेछिन्। जागिरेको बुढी भन्दा त बेरोजगारीका बुढी राम्री छन् धेरैका।
बात तो सही है।
I am beautiful, where is my beautiful?
I don't know.
के बुझ्नुभयो? अहिलेको मेहनत तपाईको भविष्य तय गर्छ हैन? केटीले सफलता पाउनुभयो भने ब्युटिफुल केटा पाउनुहुन्छ, केटाले सफलता पाउनुभयो भने ब्युटिफुल केटी पाउनुहुन्छ है।
यो जागिर पाउन सजिलो तर केटी पाउन गाह्रो।
मुझे नहीं मालूम।
तिमीले जतिसुकै जागिर पाए पनि केटी पट्टिँदैन भाइ।
गजब बेइज्जती है।
यो ब्युटिफुल र ड्युटिफुल मन नपरेर होला नाम नआएको। यो भालेलाई न्याय दे सरकार।
मेरो घरको कुखुराहरू हेर्नु साथीहरू, चारटा पोथी अनि एउटा भाले। भालेलाई चाहिँ मैले छुट्टै केजमा राखिदिएको छु क्या, एउटा पोथीसँग मात्रै।
मगर क्यों?
लोयल हुँदैन नि त यो छोरा मान्छेहरू।
यही नहीं, अभी और सुनिए।
अनि त्यही भएर एउटा पोथीसँग मात्रै राखिदिएको छु मैले भालेलाई। उता हेर्नु, उनीहरू छुट्टै केजमा छ बिचारे, यहाँ तिनजना सिङ्गलहरू यहाँ छुट्टै छ।
एउटा के रे, मैले सुनेन।
एउटा पोथीसँग मात्रै राखिदिएको छु मैले।
राम राम राम।
भालेमाथि अत्याचार भयो, जस्टिस फर भाले।
इतने तेजस्वी लोग हैं हमारे पास।
पर्दा लगाइदेऊ, सिङ्गल पोथीहरूलाई गाह्रो होला।
कुछ समझे दया।
पालै पालो राखिदेऊ न, 4 दिनमा एक एक दिन। फाइभ सम गर्न दिनु न दिदी।
भालेलाई चाहिँ मैले छुट्टै केजमा राखिदिएको छु क्या, एउटा पोथीसँग मात्रै। लोयल हुँदैन नि त यो छोरा मान्छेहरू।
लोयल हुँदैन रे छोरा मान्छेहरू।
Are you comedy me?
पछि त्यो भाले नै चाहिन्छ, जति छुट्याएर राखे नि हामीलाई थाहा छैन र। अनि तिमीसँग मलाई छुट्टै राखिदेऊ है, धर्मै हुन्छ।
साथीहरू, माल झरिसकेको छ।
मेरो झर्न बाँकी छ, एकछिन।
ये समस्या है।
भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
साथीहरू, माल झरिसकेको छ।
क्या?
सरी यार, माल भनेछु, सामान झरिसकेको छ।
राति झरेको माल सम्झँदै काम गरेपछि यस्तै हो।
प्यारी समझ गई।
माल झरिसकेको छ, फेरि ट्राई नगर्नु होला।
पुग्यो अब पुग्यो, भा छोड्दे।
मेरो पनि झन्नै माल झर्यो।
अरे बडे खतरनाक लोग हैं।
माल झार्ने बानीले होला झुक्केको।
या।
साथीहरू, माल झरिसकेको छ।
मेरो पनि 2 चम्चा झर्यो।
अरे साला।
छिटै झार्यौ?
वाह दिदी, वाह दिदी।
ए सरी, सामान पो।
क्या सोच है रे तेरी।
साथीहरू, माल झरिसकेको छ।
झारेकै हो त? राति झर्यो कि दिउँसो झर्यो? कति झर्यो देखाउनुहोस् न।
अबे साले।
यो दाजुको बॉडी हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
कसैको चित्त बुझाउन र कसैको अगाडि झुक्न जन्मेको होइन म। राम्रो गर्नेलाई राम्रै गर्छु। यदि कोही मुजी औडा गर्दै आउँछ भने त्यसमाथि हतियार प्रहार गर्न पनि राम्रोसँग आउँछ मलाई। याद राख मुजी।
दाजु वर्कआउट बढी भयो, चाहिने भन्दा बढी निस्कियो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
आँखा लाग्छ भनेर सिसप्याक लुकाएको छन्, नत्र त बब्बाल छ।
शाबाश बेटा।
होइन, चेपाकडा जस्तै देख्छु त।
एक झापड फेक के मारो सीधा हो जाएगा उसके बाद में।
दाई डाइट रुटिन भनिदिनु न।
तिनी कुरा हामीसँग जानकारी छैन।
अच्छा। यदि कोही मुजी औडा गर्दै आउँछ भने त्यसमाथि हतियार प्रहार गर्न पनि राम्रोसँग आउँछ मलाई। याद राख मुजी।
सोल्टी गु आउला नि।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले।
प्रोफाइलको फोटो र आफ्नो फोटो सेम छ त, के हो कुरो?
जलवा है हमारा।
ओइ कटर। मेरो पिग फार्मबाट हराएको पिग्नी यस्तै थियो। विदेशी गीतमा समेत नेपालीले छोडेनन् फन्नी कमेन्ट गर्न। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त। के हाफ हाफ भन्छ फेरि?
अबे मुझे क्या पता?
रिप्लाई फेरि पानी मागेको हो के हाफ बोतल गर्मी भएर?
आप कहाँ थे ज्ञानी बाबा?
हाफ हाफ भन्दै थियो, रक्सी दिनुपर्ने पानीले टार्दिए बरा। आँसु नै आयो गीत सुनेर, मेरो जीवनमा मेल खाने रहेछ।
एकैछिन पक्कै कस्तो आँसु आयो भने।
यता म गीत नबुझेर हैरान छु, उता ऊ मेरो कमेन्ट नबुझेर हैरान होला।
गर्न चाहिँ के खोजेको तिमीहरूले भन त।
रिप्लाई हेर्नु न, मैले सबै बुझेछु तर कसैलाई भन्दैन। हाफ चाउमिन खान्छु?
क्या बोलूं मैं इस पे?
हाम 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 माम खान्छु भन्या रहेछ।
गजब बेइज्जती है।
पखाला लागेर हाँस्न मिल्या छैन, अब के गर्नु?
जेसुकै गर भन्ने सन्देश दिन्छु।